काठमाडौँको सडक विस्तारका बेला होस् या गुठी विधेयकको आन्दोलनमा सडकमा एउटा अनुहार सधैँ अग्रपन्क्तिमै देखिन्थ्यो। दर्शकवृन्द, कहिले प्रहरीको लाठी सहँदै त कहिले मातृभाषा बोलेकै भरमा हतकडी लगाइँदै गर्दा नडगमगाएका ती व्यक्ति हुन् सुमन सायमी। हिजोका नागरिक अभियन्ता आज कसरी काठमाडौँको राजनीतिलाई नै तरङ्गित पार्ने राजनीतिक खेलाडी बने? आज हामी उनै सुमन सायमी र उनको विरासतको बारेमा चर्चा गर्दैछौँ। जीवन दाई र स्विट केपको त्यो सेल्टर। सुमन सायमीको राजनीतिक जग कालीमाटीको प्रख्यात मिठाई पसल स्विट केपबाट सुरु हुन्छ। उनका पिता जीवन मानन्धर जीवन दाई केवल मिठाई पसले मात्र थिएनन्, उनी त सङ्कटका बेला नेताहरूका अन्नदाता र रक्षक थिए। 46 सालको आन्दोलनमा केपी शर्मा ओली, मदन भण्डारी र विद्यादेवी भण्डारी जस्ता हस्तीहरूलाई आफ्नै घरमा सेल्टर दिएर जीवन दाईले प्रजातन्त्रको दियो बाल्न मद्दत गरे। पार्टीका लागि रगत पसिना बगाएका जीवन दाईले कहिले व्यक्तिगत लाभ खोजेनन्। आफ्नै भाइलाई जागिर लगाइदिनुहोस् भन्दा म भन्सुन गर्दिनँ, आफ्नै बलबुताले गर भन्ने इमान्दार व्यक्तित्व थिए उनी। आज सुमन सायमीमा त्यही निस्वार्थ र विद्रोही स्वभाव देखिन्छ। मातृभाषा बोलेकै भरमा हतकडी सुमनको परिचय आन्दोलनबाट बन्यो। सन् 2001मा बालाजु सडक विस्तारको विरोध गर्दा उनलाई पक्राउ गरियो। विडम्बना, प्रहरी हिरासतमा आफ्ना साथीहरूसँग नेपाल भाषा नेवारी बोलेकै आरोपमा उनलाई अपराधीले जस्तै हतकडी लगाइयो। बुबाले संरक्षण दिएका नेताहरू सत्तामा पुग्दा सुमन भने आफ्नै पहिचान र माटोको लागि पटक पटक जेल जानु पर्यो। कहिले सडक सङ्घर्ष समितिको संयोजक त कहिले खोला मापदण्ड र गुठी पीडितको आवाज बनेर उनले दशकभन्दा बढी समय सडकमा बिताए। उनले बुझे, केवल आन्दोलनले मात्र समस्याको समाधान हुँदैन, अब नीति निर्माण तहमा पुग्नै पर्छ। राजनीतिक मोड, मेयरको चुनावदेखि नेपाली कम्युनिस्ट पार्टीसम्म। 2079को स्थानीय निर्वाचनमा सुमनले काठमाडौँ महानगरको मेयरमा बालेन शाहसँग प्रतिस्पर्धा गरे। स्वतन्त्र उम्मेद्वारका रूपमा उनले पाएको 13,770 मतले धेरैको ध्यान खिच्यो। त्यसपछि प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट चुनाव लड्दै उनले दोस्रो स्थान हासिल गरे। अहिले सुमन सायमीले नयाँ राजनीतिक मोड लिएका छन्। राष्ट्रिय मुक्ति पार्टीको वरिष्ठ उपाध्यक्ष रहेका उनी हाल मात्र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। आगामी 2082 फागुन 21 गते हुने आम निर्वाचनको लागि उनले काठमाडौँ 8बाटै उम्मेदवारी घोषणा गरिसकेका छन्। किन राजनीतिमा सुमन? सुमन सायमी किन राजनीतिमा आए? उनको दाबी छ, पहिले नेता चुन्ने र पछि नागरिक बिर्सिने प्रवृत्ति बदल्न। उनी स्वदेशवादको दर्शन, उच्च नैतिकता र आफ्नै माटोको सभ्यता जोगाउन राजनीतिमा होमिएका हुन्। आन्दोलनबाट खारिएका सुमन अब संसदमा पुगेर नेवार सभ्यता, सम्पदा र पीडित नागरिकका मुद्दाहरूलाई कानुनमै लिपिबद्ध गर्न चाहन्छन्। के सुमन सायमीले आफ्ना बुबाको त्यो निष्कलङ्क विरासत र जनताको विश्वासलाई सत्ताको कुर्सीसम्म पुर्याउन सक्लान्? यो त समयले नै बताउनेछ। दर्शकवृन्द, सुमन सायमीको यो जुन खालको निर्वाचनमा होमिएको विषयलाई तपाईँले कसरी लिनुहुन्छ? नेपाली कम्युनिस्ट पार्टीबाट उनी निर्वाचनमा होमिएका छन्। कृपया आफूलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ।